गाउँ चाहिँ यो बजारमा छ, यो बजारमा। फिकल पुऱ्याइदैन, फिकल फिकल पुऱ्याइदैन। आज चाहिँ हामी फिकल जाँदै गरेको बजार, हाम्रो मिससँग जाँदै गरेको। यहाँ रोकौँ लाँदैन हिँड। फिकल बजार जाँदै गरेको हामी चाहिँ अब। तर बजारतिर त मलाई भिडियो बनाउनु लाज लाग्छ है, लाज लाग्छ। यदि लाज लागेन भने चाहिँ म भिडियो बनाउँछु। त्यस्तै हो साथीहरू। लजावती झार जस्तै लजाउँछौ खै कसरी। डन्डीफोरको बथानहरू। गले हो म त। यो सिउँदो रङ्गाउँछौ हल्लियो र आऊ। फिकल बजार जाँदै गरेको यतिखेरतिर। अघि दिउँसो चाहिँ एकदम घाम लागिराखेको थियो नि त, अनि त्यही भएर नि आज जाँदै गरेको अहिले चाहिँ। यो उकालोमा आउँदा के ए खोइले साथी त थियो त। एउटा खा, दुईवटा छ। ए होइन, यही खायो। छैन, ल धेरै छ नि त यहाँ। ल फिकल पुऱ्याइदैन, फिकल फिकल पुऱ्याइदैन। अनि तलसम्म पुऱ्याइदैन। हँ, सार्वजनिक टोइलेट पुऱ्याइदैन। हाँ ओइ भाइ पुऱ्याइदैन। हाँ जाए, कस्तो खालको रहेछ, पुऱ्याइ नै दिएन। ठिकै छ, हामी हिँड्दै जान्छौँ। फिकल बजारमा चाहिँ तर म केही पनि गर्नु गएको होइन, त्यत्तिकै अल्छी लागेर चाहिँ गएको है। हाम्रोतिर इस्कुसको माछ हेर्नु है साथीहरू, यस्तो हुन्छ इस्कुस माछ, थोरै हुँदैन। इस्कुस चाहिँ यो माथि माथिसम्म छ यो इस्कुसको माछ चाहिँ। अनि त्यस्तै हो। मिसहरू आइसक्नु भयो यो मिसहरू। ओइ हिँड बुने। हाँ कहाँ गएको? हिँड बजार जाउँ।
रेणुकोमा चिया खाँदै थिएँ मैले।
त्यही भएर म चाहिँ ओइ बुने हेर यता। Bye bye. नजाने बजार त नजाने, नजा। ल हुन्छ साथीहरू, बजारदेखि आइसक्यो, आफू भर्खर जाँदैछु किनभने अघि धेरै गर्मी छ नि त, त्यही भएर। हाम्रो यो चाहिँ घर जाने गेट हो, यो गेट कसैले पनि नलाने रहेछ हामीलाई चाहिँ। हाम्रो मिसले चाहिँ यहाँनिर झोला बोकेर खतरा भइरहेछ। बजारदेखि अँध्यारोमा फर्काइछ। आमामा कस्तो अँध्यारो पो आउँदो रहेछ यहाँ है बहिनी।
कालो न कालो।
अँ अँध्यारो न अँध्यारो आमा। ए अँध्यारो उज्यालो चाहिँ रहेछ, अलिक उज्यालो भयो अहिले चाहिँ। बजारदेखि फर्केको है हामी चाहिँ गाइजहरू मात्रै, गाइजहरू मात्रै।
पोका बोकेर
कहिले गाइज भन्नु चाहिँ आउँदैन मलाई फेरि।
हाम्रो छोरा जस्तो भन्नु।
म चाहिँ कान्छीको भाइ हो।
म चाहिँ भाइको दिदी हो भन्ने।
म चाहिँ हाम्रो भाइको दिदी हो। हाम्रो मिस चाहिँ उयो झोला बोकिरहेको छ। जब मान्छे हुँदैन तब मात्रै मलाई बोल्नु आउँछ है फेरि।
हेलो गाइस, बाटा किन
कान्छीको आन्टी हो नि फेरि, कान्छी त अनि
250, 250। म चाहिँ कान्छीको आन्टी है।
हाम्रो कान्छीको आन्टी हो है, कान्छीको आन्टी, ब्युटिफुल कान्छी, ब्युटिफुल कान्छीको आन्टी हो। ब्लग भन्दैछ, लाज लाग्दो रहेछ क्यामेरातिर सोर्नु है। आम्मामा कस्तो अँधेरोमा हामी चाहिँ अँधेरोमा पुरा कति अँधेरो देख्यो कि मेरो क्यामेरा उस्तो कि अँधेरो हो।
झ्यालै छ छैन।
र त अनि यति साह्रो हिँड्नु त दिदी तपाईँ, हाम्रो ब्युटिफुल नाना हिँड्नु हुँदैछ, एकदम ब्युटिफुल हुनुहुन्छ उहाँ चाहिँ। पायो होला छोडी आकाशको भन्।
मेरो छोरालाई टिकटक बनाउनु आइडी बनाइदियो होला अघि नै दाइलाई टिकटक आइडी अस्मिनले बनाएको।
ए कसले आइडी बनाइदिन्छ हाम्रो दाजुको पनि टिकटक आइडी। रात दिन त्यहाँ पारिपट्टितिर चाहिँ पछि कस्तो हिउँ पर्छ भने नि त्यो चाहिँ सुनको डल्ला छ यहाँनिर त खतरा छ स्पेसल।
हो र, म त यहाँ लुगा धुने
यहाँ मैले स्पेसल यहाँ मेरो के आएको छ क्या, पार्सल आएको छ कि अँ स्पेसल हो नि।
पार्सल गएर हेर्नुपर्छ ल। ओके।
तर मलाई
यहाँ पर आइज भने
आमा त्यसो त कहिले उयो भयो मेरो त बाजुले त
होइन, बोलाउनु आउँछ घरमै हो।
के गर्दैछ, भिडियो गरिरहेछ।
कहिलेबाट गर्दैछ?
कागज किन
हेलो।
के चाहिँ 150 100 भनेको होइन है, भन्ने 100 अनि 50 100।
कसरी हामी चाहिँ चटपटे खाने ठाउँ चाहिँ यो हो है, चटपटे खाने ठाउँ यो हो। मिठो बनाउँछ तर नखाने आज रात पर्यो। सरजीहरू ससुराल जान आँट्नु भएको रहेछ क्या, सरजीहरू यहाँ हुनुहुन्छ हाम्रो सर चाहिँ। देखाउँदिनँ म, देखाउँदिनँ। ससुराली चाहिँ हाम्रो सरको अब सोध्नु भएको दिदी उयो आले आले आरबोटे
यो सकेन
अँ फ्याक्ट्रीको मालिक हो।
फ्याक्ट्रीको मालिक दुईजना काम गरेको आफ्नै फ्याक्ट्री।
कस्तो अँध्यारो आउँदो रहेछ हौ नाना। यतिखेर आउँछौँ हामी चाहिँ ड्युटीबाट। नानाको चाहिँ दोकान छ, म चाहिँ कामबाट हामी चाहिँ यतिखेर मात्रै आउँछौँ है। हाम्रो गाउँ चाहिँ यो बजारमा छ, यो बजारमा छ हाम्रो घरहरू यहाँ तल छ।
त्यहाँदेखि।
त्यसो भने आमामा पाहुना छ कि क्या हो नानाहरूकोमा, पाहुना छ कि क्या हो? ए होइन पाहुना, आमा झन्डै लड्यो। झ्याप्पै बत्तीको घर पनि आउनु, झ्याप्पै बत्ती पनि गयो। म चाहिँ घर आइपुगेको साथीहरू। अनि मैले चाहिँ यहाँनिर आज चाहिँ सुँगुरको मासु, यो चाहिँ मेरो सुँगुरको मासु हो, नानाले चाहिँ खानुहुन्न नि त, नाना चाहिँ नेवार हो, नेवारसँग बिहा भएको। अनि यो चाहिँ राँगाको मासु हो, अब दुइटै पकाउने हो। अनि त्यसपछि मेरो चाहिँ फेभरेट सुँगुरको मासु हो। अनि यस्तै छ। म चाहिँ आज अलिक ढिलो भयो, म चाहिँ आउनु पनि कामदेखि आउनु अँध्यारो भइसकेको छ। अब खाना सब्जी गर्छु। यतापट्टि हाम्रो यतापट्टि के अरे यतापट्टि हल्लाहरू यतापट्टि धेरै हुन्छ, हाम्रोमा चाहिँ धेरै हुन्छ क्या हल्लाहरू धेरै, त्यही भएर यस्तै छ। अनि अब म चाहिँ खाना सब्जी बनाउँछु। अनि त्यहाँदेखि नाना चाहिँ पढ्दै हुनुहुन्छ, अनि म चाहिँ खाना सब्जी गर्छु। नानीहरू सबै उता छ, हाम्रोमा सेनामेना धेर छ नि त, सेनामेना धेर। अनि त्यस्तै छ साथीहरू। आज चाहिँ म अब खाना सब्जी गर्छु है त, खाना सब्जी गर्छु, खाना सब्जी।